नमस्कार, तपाईहरु सम्पूर्ण साथीहरुलाई स्वागत छ लोकसेवा विथ टङ्क भिडियो युट्युब च्यानलमा। हामी लोकसेवासँग सम्बन्धित परीक्षाका तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। योपालि हामीले लुम्बिनी प्रदेश सरकारबाट माग गरिएको 106 वटा वन रक्षक पदको लोकसेवा तयारी सम्बन्धी सामग्रीहरू लिएर आएका छौं। हाम्रो यो श्रृङ्खला विभिन्न भागमा विभाजित छ। सो श्रृङ्खलाहरूमा हामी लुम्बिनी प्रदेश लोकसेवा आयोगले निर्धारण गरेको नेपाल वन सेवा श्रेणीविहीन वन रक्षक पदको जनरल फरेस्ट्री समूहको सामग्रीहरू तपाईहरु समक्ष पस्किनेछौँ। तपाईहरुलाई यस्तो भिडियोहरू हेर्नको निम्ति हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र तपाईहरुलाई यो हाम्रो भिडियो मन परेको खण्डमा लाइक र सेयर पनि गर्नुहोला। अब हामी आर्थिक वर्ष 2078-79 मा लुम्बिनी प्रदेशको प्रदेश लोकसेवा आयोगले प्रकाशित गरेको वन रक्षक पदको विज्ञापनको जानकारी दिन गइरहेका छौँ। यो विज्ञापन आर्थिक वर्ष 78-79 को पहिलो विज्ञापन रहेछ, 01/2078-79। प्रदेश सरकार मन्त्री परिषदको चनम 8143 मिति 78/3/31 को पत्रबाट माग भए बमोजिम यो विज्ञापन प्रकाशित गरेको देखिन्छ। यसमा प्रदेश सरकारले 106 जना वनरक्षक माग गरेको देखिन्छ। वनरक्षक भनेको नेपाल वन सेवाको जनरल फरेस्ट्री अन्तर्गत श्रेणीविहीन अथवा तहविहीन पद मानिन्छ वनरक्षक पद। र यो वनरक्षक पद नेपाल वन सेवा अन्तर्गतको प्राविधिक पदहरूमध्ये सबैभन्दा सुरु पद मानिन्छ, सबैभन्दा सुरुको श्रेणी, सुरुको तल्लो पद मानिन्छ। र यही पदमा सेवा प्रवेश गरेपछि बिस्तारै बढुवा हुँदै जान पनि सकिन्छ आफ्नो शैक्षिक योग्यता छ भने। र अहिले त मानिसहरूले माथिल्लो शैक्षिक योग्यता भए पनि वनरक्षक पदबाटै दरखास्त दिँदै नोकरी गर्दै जागिर खाँदै आफ्नो शैक्षिक योग्यता अनुसार फेरि माथिल्लो पदको विज्ञापन खुल्ने बित्तिकै त्यसमा परीक्षा दिँदै बढुवा हुँदै गएको हामी देख्न सक्छौँ। र यो परीक्षा को फारम चाहिँ विद्युतीय दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त दिन सकिने व्यवस्था गरिएको छ। त्यसै हुनाले तपाईँले पनि यो दरखास्त दिँदाखेरि अनलाइन मार्फत दरखास्त दिनुपर्ने भनी बुझिन्छ। यसमा कुल 106 जना वनरक्षक माग गरिएको छ र निजामती सेवा ऐन र नियमावली अनुसार 55% खुल्लालाई राखेर बाँकी 45% समावेशी तर्फको लागि छुट्याइएको छ। 106मा 55% भनेको 58 जना भयो, बाँकी 48 जनालाई 100% मानेर निर्धारित प्रतिशत अनुसार महिला 16 जना, आदिवासी जनजाति 13 जना, मधेसी 11 जना, दलित 4 जना, अपाङ्ग 2 जना, पिछडेको क्षेत्र 2 जना गरेर खुला 58 समेत गरी 106 जना वनरक्षक माग गरेको देखिन्छ। र यो पदको परीक्षाको किसिम 3 चरणमा हुने देखिन्छ। एउटा शारीरिक तन्दुरुस्ती परीक्षण, त्यसै गरी लिखित परीक्षा र अन्त्यमा अन्तर्वार्ता, 3 चरणमा परीक्षा हुन्छ यसबाट देखिन्छ। र परीक्षा केन्द्र बुटवल राखिएको छ। र परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा दुवै हुन सक्नेछ। दुवै भन्नाले मिश्रित रूपमा पनि प्रश्नहरू आउन सक्ने भन्ने यसबाट बुझिन्छ। र दरखास्त दस्तुरको हकमा वनरक्षक पदमा दरखास्त दिने उम्मेदवारले सुरुमा 200 न्यूनतम बुझाउनु पर्ने हुन्छ। यदि समावेशी कोटामा उसले दरखास्त दिने हो भनेदेखि जुन कोटाको लागि दरखास्त दिएको हो त्यसको निम्ति थप रु 100 दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ। मानौ उदाहरणको लागि यदि तपाईँ आदिवासी अथवा जनजाति कोटाको हुनुहुन्छ, आदिवासी अथवा जनजाति कोटामा पनि तपाईँ दरखास्त दिन चाहनुहुन्छ, लोकसेवा लड्न चाहनुहुन्छ र यदि तपाईँ महिला पनि हुनुहुन्छ भने तपाईँले आफ्नो लोकसेवामा सफल हुने रणनीति बनाउने क्रममा यदि तपाईँले महिलामा पनि दिन्छु, आदिवासी जनजातिमा पनि दिन्छु, खुलामा पनि दिन्छु भनेर भन्नुहुन्छ भने तपाईँले न्यूनतम 200, त्यसपछि महिला कोटाको लागि थप 100 र फेरि आदिवासी जनजाति कोटाको लागि थप 100 गरेर कुल 400 रुपियाँ तपाईँले दरखास्त दस्तुर बापत बुझाउनु पर्ने बुझिन्छ। दरखास्त दस्तुर बुझाउने स्थान लुम्बिनी प्रदेश मुकाम बुटोलको दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश मुकाम बुटोलको कार्यालय कोड 2100048015 तथा राजस्व शीर्षक नम्बर 14224 राखी राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 1000 100 2000 10000 00 वा नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर 2740 20 00 00 100 100 0001 मध्ये आफूलाई पाएक पर्ने कुनै पनि ब्याङ्कमा तपाईँले आफ्नो दरखास्त दस्तुर जम्मा गर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ दरखास्त दस्तुर तोकेको मितिभित्रै ब्याङ्कले तोकेको समयमा नै बुझाई त्यसलाई अनलाइनमा आफ्नो दरखास्त साथसाथै अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। अब दरखास्तको माध्यम अनलाइनै हो। त्यसको निम्ति http://ppsconline.lumbini.gov.np मार्फत दरखास्त बुझाउने व्यवस्था गरिएको छ। यसको निम्ति तपाईँहरूले चाहिँ आफ्नो नागरिकता, दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, समावेशी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा समावेशी विवरण खुल्ने कागजात, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर र दस्तुर तिरेको ब्याङ्क भौचरको माथि उम्मेदवारको मास्टर आइडी नम्बर लेखी, हैन, यो भौचरको माथि उम्मेदवारको मास्टर आइडी जुन हामीले अनलाइन दरखास्त दिएका हुन्छौँ, रजिस्टर गरेका हुन्छौँ, त्यसबाट हामीलाई एउटा मास्टर आइडी प्राप्त भएको हुन्छ। अथवा जसले आफ्नो अनलाइन रजिस्ट्रेसन पहिला पनि गरिसक्नु भएको हुन्छ उहाँले एउटा आफ्नो स्थायी मास्टर आइडी प्राप्त गरिसकेको हुन्छ र त्यो मास्टर आइडी नम्बर लेखेर जेपिजी अथवा पिडिएफ फर्मेटमा तोकेको स्थानमा यो आफ्नो सबै विवरणहरू, सबै कागजातहरू, आफ्नो योग्यता, उमेर सबै खुल्ने, सबै विवरण खुल्ने कागजातहरूको प्रतिहरू, विद्युतीय प्रतिहरू अपलोड गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसैले यसमा हतार गर्नु हुँदैन र उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्ने हुन्छ। विवरण भर्दा अरूको मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नु हुँदैन। यदि तपाईँको इमेल ठेगाना अहिलेसम्म खोल्नु भएको छैन भने तपाईँले तुरुन्तै इमेल ठेगाना अथवा इमेल एड्रेस अथवा इमेल आइडी तुरुन्त बनाउनु होला, ढिलो नगरिकन, त्यो पनि भन्न चाहन्छौँ हामी। र दरखास्त दिने अन्तिम मिति भनेर यहाँ दुई खालको दरखास्त मिति उल्लेख गरेको छ। एउटा साधारण दरखास्त दिने अन्तिम मिति, अर्को दोब्बर दस्तुर तिरी 78 साल भदौ 24 गतेसम्म भनेर भनिएको छ। हेर्नुहोस्, अब यसले के अर्थ लगाउँछ भने तपाईँले दरखास्त चाहिँ 78 साल भदौ 17 गतेसम्म नै बुझाउनु भयो भने धेरै राम्रो हुन्छ। तर यदि तपाईँले 17 गतेभित्र बुझाउन सक्नु भएन, विभिन्न समस्याहरू आउन सक्छ, बर्खाको समय छ, हैन, विद्युत गइरहन्छ, विविध कारणले गर्दाखेरि सक्नु भएन भने तपाईँले दोब्बर दस्तुर तिरेर भदौ 24 गतेसम्ममा तपाईँले दरखास्त पेश गरिसक्नुपर्ने भन्ने व्यवस्था रहेको छ। यो साधारणतया साधारण मितिबाट थप एक हप्ता हुने गर्छ। 17मा 7 जोडे 24 गते, 24 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद चाहिँ अब दरखास्त दिने साधारण म्यादको अन्तिम दिन भदौ 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ पुरुषको हकमा, तर महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। यहाँ के स्पष्ट छ भने यो तल पनि भनिएको हुनसक्छ, तपाईँले आफ्नो उमेरको गणना गर्दा अथवा सेवा प्रवेश गर्ने अन्तिम उमेर माथिल्लो हद उल्लेख गरिएको हो। यो 35 वर्ष ननागेको भन्नुको अर्थ र 40 वर्ष ननागेको भन्नुको अर्थ उमेर सेवा प्रवेश गर्ने माथिल्लो उमेर हद हो र तल्लो उमेर हद भनेको 18 वर्ष हो।
18 वर्षदेखि 35 वर्षको बिचमा हुनुपर्छ पुरुष उम्मेदवार र महिला तथा अपाङ्ग उम्मेदवारहरू 78 साल भदौ 17 गतेसम्म 18 वर्षदेखि 40 वर्षको बिचको हुनुपर्छ। त्यसभन्दा कम उमेरकोले पनि दरखास्त भर्न पाएनन् र 40 वर्ष नागेपछि पनि दरखास्त भर्न पाएनन् महिला र अपाङ्ग उम्मेदवारहरूको हकमा। र पुरुषको हकमा त 35 वर्ष नाग्नु भएन र 18 वर्षभन्दा कम हुनु भएन। अब अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति। अन्तर्वार्ता अघिका परीक्षा लिखित र शारीरिक तन्दुरुस्ती परीक्षण हो र अब यसको कार्यक्रम चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर उल्लेख गरिएको छ। अन्तर्वार्ता अघिका परीक्षा भनेको लिखित परीक्षा र शारीरिक तन्दुरुस्ती दुई चरणको परीक्षा हो। अन्तर्वार्ता भनेको अन्तिम र तेस्रो चरणको परीक्षा हो। पदमा रही गर्नुपर्ने कामको विवरण, यो विषयमा पनि हामी छुट्टै भिडियो बनाएका छौँ हामीले, त्यो पनि हेर्नुहोला। त्यो चाहिँ हाम्रो नेपाल वन सेवा समूह गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2051 बमोजिम योग्यता पनि हुनुपर्छ र शारीरिक तन्दुरुस्त पनि हुनुपर्छ भन्ने किसिमको छ। यसमा आवश्यक शैक्षिक आवश्यक न्यूनतम योग्यता भनेर यसरी उल्लेख गरेको छ। र सेवा सम्बन्धी मन्त्रालय चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत सेवा सञ्चालन, वन सेवा सञ्चालन गर्ने मन्त्रालय भनेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र त्यस अन्तर्गतको प्रदेश वन निर्देशनालय र त्यस अन्तर्गतको विभिन्न डिभिजन वन कार्यालयहरू हुन्छन्। अब यहाँ यस विज्ञापनमा समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन भनेर केही कुराहरू उल्लेख गरेको छ। यसलाई म छोटकरीमा यहाँ राख्न चाहन्छु। आदिवासी जनजातिको हकमा के भनिएको छ भने नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा प्रमुख जिल्ला अधिकारीबाट सिडिओ कार्यालयबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात पनि अपलोड गर्नुपर्छ। त्यसै गरी दलितको हकमा पनि त्यही हो। दलितको हकमा पनि राष्ट्रिय दलित आयोग छ र उसले सूचीकृत गरेको जातिको हकमा सोही सूचीको आधारमा र उसले सूचीकृत गरेको जातिभित्र एकभन्दा बढी थरहरू भएमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ दलित कोटामा पनि भर्न चाहनुहुन्छ भने, दरखास्त दिन चाहनुहुन्छ भने। अर्को अपाङ्गताको हकमा आधिकारिक निकायबाट जारी भएको अपाङ्गता परिचय पत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसको विद्युतीय प्रति, त्यसको इलेक्ट्रोनिक कपी तपाईँले अपलोड गर्नुपर्ने हुन्छ आफ्नो दरखास्त साथसाथै। अब मधेसीको हकमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेको तोकिएको हुन्छ र त्यसरी तोकिए बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर केही संस्थाको नाम तोकेको हुन्छ र त्यो संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात वा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको कागजात पनि त्यसको विद्युतीय प्रति तपाईँले आफ्नो दरखास्तका साथसाथमा अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ मधेसी हुनुहुन्छ र मधेसीको समावेशी कोटाबाट तपाईँले चाहिँ दरखास्त दिन चाहनुहुन्छ भने। अर्को पिछडिएको क्षेत्रको हकमा निजामती सेवा ऐन 49 को दफा 7 को उपदफा 7 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजातलाई हेर्नुहोस् है, यहाँनिर नागरिकताको प्रमाणपत्र पनि हुनु पर्यो, त्यही स्थापित स्थायी बसोबास गरेको भनेर नागरिकताको प्रमाणपत्र पनि हुनु पर्यो र सम्बन्धित स्थानीय तहबाट हाल पनि सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात हुनुपर्छ। यसमा याद गर्नुहोला, म पिछडिएको क्षेत्रको बासिन्दा हुँ भन्दैमा तपाईँले पिछडिएको क्षेत्रको हकमा दरखास्त त्यो कोटामा दरखास्त दिन नमिल्ने यो सूचना यो दरखास्तको यो विज्ञापनको सूचनाबाट देखिन्छ। र त्यो पनि त्यो कागजात पनि तपाईँले दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडि बसोबास भएको सिफारिसको आधारमा र विवाह गरी वा बसाइँ सराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराईको हकमा स्थानीय तह निकायको बसाइसराई गरेको खुल्ने कागजात समेत। यो तपाईँको व्यक्तिगत घटना दर्ता गर्ने क्रममा स्थानीय निकायमा त्यो प्रमाणपत्र प्राप्त हुन्छ, त्यसको विद्युतीय प्रति तपाईँले अपलोड गर्नुपर्छ भनेर भनिएको यो। अब थप यसमा केही कुराहरू प्रकाशित पारिएको छ, जस्तो दोबर दस्तुरको म्यादलाई है एक हप्ता थपेको छ। दोबर दस्तुरको म्याद 24 गतेसम्म, भाद्र 24 गतेसम्म छ। त्यसलाई तपाईँको उमेर, शैक्षिक योग्यता, अनुभवको अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। यसको अर्थ के बुझ्नुहोस् भने तपाईँले के सजग हुनुहोस् भने दोबर दस्तुर तिरेर एक हप्तापछि मैले दरखास्त दिए पनि हुन्छ भनेर नसोच्नुहोस्। यदि तपाईँको उमेर दरखास्त दिने अन्तिम साधारण म्यादको अन्तिम मिति, जस्तो यहाँनिर तपाईँको दरखास्त दिने साधारण म्याद तपाईँको 5/17 गतेसम्म छ भने तपाईँ 5/17 गतेसम्म 18 वर्ष पुगे हुनुपर्छ र पुरुष उम्मेदवारको हकमा 35 वर्ष नागेको हुनुहुँदैन। र त्यो 5/17 गतेभित्र तपाईँले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र प्राप्त गरिसकेको हुनुपर्छ, न कि 5/24 गतेसम्म। 5/24 गते भनेको तपाईँको दोबर दस्तुर तिर्ने प्रयोजनको लागि मात्रै हो। सबै तपाईँको योग्यता, शैक्षिक त्यो तपाईँको चाहिँ अनुभव, उमेर सबै 5/17 गतेबाट अथवा भदौ 17 गतेको आधारमा मात्रै गणना हुन्छ। यसमा सजग रहनु होला है त। अब द्रष्टव्यको क्रममा मैले अर्को के बुँदा भन्न खोजेँ भने आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखोलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन। यही कुरालाई इङ्गित गरेको, जोड दिएर भनेको यसमा है। लिखित परीक्षाको हकमा सहयोगी लेखक माग गर्ने व्यवस्था पनि छ, तर त्यसको निम्ति तपाईँले 7 दिन अगावै आयोगको कार्यालयमा सम्पर्क राखेर निवेदन दिनुपर्ने हुन्छ, नत्र भने आयोगले सहयोगी लेखक उपलब्ध गराउन बाध्य नहुने व्यवस्था छ। त्यसैगरी लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि, इन्टरभ्यूमा बस्नुभन्दा अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, समावेशी एवं खुलातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरेका कागजातहरूको सकलको, अब हेर्नुहोस् है, ओरिजिनल चाहियो। अब तपाईँले दरखास्त दिने बेलामा त्यसको स्क्यान अथवा विद्युतीय प्रति अपलोड गर्नुपर्ने हुन्थ्यो भने अब तपाईँले इन्टरभ्यूमा बस्दाखेरि त्यसको सकलै लिएर जानुपर्ने हुन्छ। एक एक प्रति उम्मेदवार स्वयंले त्यसलाई सकल बमोजिम नक्कल ठिक छ भनेर लेखेर आफ्नो दस्तखतले प्रमाणित गर्नुपर्ने हुन्छ। अनि तपाईँले लिखित परीक्षामा बस्दाखेरि अनिवार्य रूपमा कालो मसी प्रयोग गर्नुपर्छ, अन्यथा तपाईँको उत्तर पुस्तिका रद्द हुन्छ, तपाईँले परीक्षा दिएको काम लाग्दैन। अर्को के छ भने पाठ्यक्रम के पढ्ने, लिखित परीक्षाको लागि के पढेर लिखित परीक्षा दिने भन्ने सम्बन्धमा पाठ्यक्रममा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो पाठ्यक्रम बमोजिम के के पढ्ने, कसरी पढ्ने, त्यस अन्तर्गतको सामग्रीहरूको विषयमा पनि हामी भिडियो बनाएका छौँ। त्यो भिडियो पनि अवश्य हेर्नुहोला। त्यसबाट तपाईँले त्यो तपाईँको सारथी नै हो, त्यसले तपाईँलाई सामग्रीमा आफू मजबुत हुन मद्दत गर्छ। हामीले त्यो भिडियो बनाएका छौँ, त्यसलाई पनि तपाईँले वाच गर्नुहोला, हेर्नुहोला। अर्को कोभिड-19 को अवस्था छ अहिले, त्यो हुनाले आवश्यक स्वास्थ्य मापदण्ड अपनाउन सकिनेछ भनेर यो व्यवस्था गरिएको हो। यो बढी केही पनि होइन। मास्क लगाउने, सेनिटाइजेसन गर्ने, साबुन पानीले हात धुने, दूरी कायम गर्ने। अब दूरी कायम गर्ने सम्बन्धमा आयोगले जे व्यवस्था गरेको छ त्यही व्यवस्था अनुसार हामी चल्नुपर्ने हुन्छ। र दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीको लागि वेबसाइटमा राखेको युजर म्यानुअल हेर्न सकिनेछ। त युजर म्यानुअल पनि हेर्न सक्नुहुन्छ तपाईँ। र हामीले यो युजर म्यानुअल कसरी प्रयोग गर्ने, कसरी दरखास्त अनलाइनमा दरखास्त भर्ने भन्ने सम्बन्धमा पनि भिडियो बनाएका छौँ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज हामीले यहाँहरूलाई लुम्बिनी प्रदेश लोकसेवा आयोगले प्रकाशित गरेको नेपाल वन सेवा जनरल फरेस्ट्री समूह श्रेणीविहीन वन रक्षक पदको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनको विषयमा तपाईलाई केही कुराहरू बुझाउने प्रयास गऱ्यौँ। यो हाम्रो प्रयास तपाईलाई कस्तो लाग्यो र यदि मन परेको भए लाइक तथा सेयर गर्नुहोला। र यदि तपाईँ यो भिडियो मार्फत हामीसँग पहिलोपटक जोडिनु भएको भए हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ।
किनभने हामी यो लोकसेवा आयोग परीक्षामा सहभागी हुनको निम्ति तपाईलाई आवश्यक पर्ने सामग्रीहरूको भिडियो श्रृङ्खलाबद्ध रूपमा बनाउँदै गएका छौँ, बनाएका छौँ। तपाईले सब्सक्राइब गर्नुभयो भने दुईवटा फाइदा छ। एउटा तपाईलाई हामीले बनाएको भिडियो सामग्रीहरू को नोटिफिकेसन प्राप्त हुन्छ भने अर्को त तपाईलाई हामी जसले हाम्रो यो च्यानल सब्सक्राइब गर्नुहुन्छ उहाँहरूलाई हामी गुगल फर्मबाट एउटा भनौँ न ट्रायल परीक्षा, लोकसेवाको वनरक्षक पदको ट्रायल परीक्षा हामीमा तपाईहरूलाई सहभागी गराउँछौँ। जसले हामीलाई सब्सक्राइब गर्नुहुन्छ। हाम्रो सब्सक्राइबरहरूको लागि हामी परीक्षण प्रतियोगिता मा सहभागी गराउनेछौँ। त्यसको निम्ति हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको वनरक्षक पदको विज्ञापनको जानकारीका साथसाथै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छौँ। नमस्ते, सुरक्षित रहनुहोला र तपाईहरूलाई सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।